नमस्ते सबैलाई। यति बेला हामीले सिराहाको लाहान नगरपालिकामा उपस्थित छौँ, जहाँ श्री जनता माध्यमिक विद्यालय यहाँ गुदी भदैया गुदी गाउँमा उपस्थित भएका छौँ। यो नव परिवर्तन भएको छ, श्री जनता आधारभूत विद्यालय छ, अब चाहिँ मावि भएको छ र यो विद्यालयमा आज हामी उपस्थित भएका छौँ। तपाईँहरू यति बेला हामी प्रत्यक्ष लाइभमा जोडिएको छु। यति बेला हेर्दै हुनुहुन्छ नेपाल बिबिसी र साथमा यहाँहरूलाई सहयोगको लागि म महेश सिंह यहाँहरू समक्ष उपस्थित भएको छु। यो एका बिहानै आज हामी गुद्दी गाउँ, भदैया गुद्दी गाउँमा यो श्री जनता आधारभूत विद्यालय अब चाहिँ श्री जनता माध्यमिक विद्यालय भएको छ र यसमा आज खास गरेर रिपोर्टिङको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। आज बडा खुसी पनि दुखी पनि। खुसी यो मानेमा कि सरकारी स्कुलमा पनि यहाँका क्लब, गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरूले सहयोग गर्नुपर्ने बाध्यता आइसकेको छ र स्थानीय सरकारहरूले के गरेर बस्छ, किन सहयोग गर्न सकिरहेको छैन? स्थानीय सरकारलाई गर्नुपर्ने काम यहाँ आइएनजिओ एनजिओहरूले गरिरहेको अवस्था यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यो स्कुलको दृश्य रहेको छ दर्शकवृन्द। यो दृश्य बडा हरियाली वातावरणमा एकदमै चिटिक्क परेको, सौन्दर्यले भरिपूर्ण भएको, प्राकृतिक सौन्दर्यलाई भरिएको विद्यालय हो। यो चाहिँ भर्खरै मावि भएको अवस्था छ र यसमा गर्मी छाना अलिकति जस्ता पताको भएको कारण, यहाँ अत्याधिक गर्मी भएको कारण र टेम्परेचर ग्लोबल वार्मिङको कारण यति ह्वात्त बढेको छ, त्यसले गर्दा चाहिँ यहाँ सामाजिक रूपान्तरण, सामाजिक भूमिका, सामाजिक जिम्मेवारी निर्वाह गर्दै आज लायन्स क्लब अफ लाहान फुलबारीले विशेष यो विद्यार्थीहरूलाई कक्षा कोठामा क्लासको बेला दिउँसो चाहिँ बस्नै नसकिने भएकोले आज पङ्खा वितरण कार्यक्रम रहेको छ र यो शिक्षक, प्रधानाध्यापक लगायतका लायन्स क्लबका विशिष्ट व्यक्तिहरूको यहाँ उपस्थिति भएको अवस्था छ। म उहाँहरूसँगै जोड्ने प्रयास गर्छु र सँगै पङ्खा वितरण कार्यक्रमको सँगै समेत हामीले के कारणले पङ्खा दिनुभयो र स्थानीय सरकारहरूले किन मौन छन्, यताप्रति आफ्नो जिम्मेवारी किन भूमिका निर्वाह गर्दैन, यो सामाजिक उत्तरदायित्व भूमिका निर्वाह गर्दै लायन्स क्लबलाई यो सराहनीय कामप्रति जसलाई पनि एउटा उहाँहरूको गर्वको काम गरेको कामको प्रशंसा गर्नै पर्ने हुन्छ। हस्त अहिलेलाई धन्यवाद। पुनः फेरि हामीले जोड्ने प्रयास गर्छौँ।
श्री जनता माध्यमिक विद्यालय बैरिया गुदी गाउँ लाहान 10, मिति 2081 6 महिना 2 गते। लायन्स क्लब लाहान फुलबारीलाई तपाईँ श्री रंगलाल शाहज्यूले निष्पक्ष रूपले सहजीकरण तथा सहयोग गर्नुका साथै समाजमा गर्नुभएको योगदान एवं लायन्स क्लब लाहान फुलबारीप्रति पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यो प्रशंसा पत्र प्रदान गर्दछु। आगामी दिनमा तपाईँको समाजमा योगदान तथा समाजसेवाको यात्रा सफल र निष्पक्ष रहोस् भन्ने शुभकामना व्यक्त गर्दै उज्जवल भविष्यको अध्यक्ष वर्ष 2024-25 एवं लायन्स क्लब लाहान फुलबारी परिवार लाहान सेवा।
करी ताहिमे सब तेहने मन सबके जमाइ भेला ई संस्था छै जे अपन घरसँ जे कमेलियै ओहिमे कुछ दान पुण्यके लेल रकम छुटियाबै छै, ओहीसँ हमसब लायंस क्लब लाहान फुलबाड़ी के कार्यक्रम सब करै छियै और सेवा सब कऽ रहल छियै। साथ साथे दुनियामे नेपाल बड्ड गरीब देश छै सुनैत हेबै ने, लेकिन हमरा सबके बड्ड गर्व लगैए कि एकर जे इंटरनेशनल जे छै से एकर संस्थाके इंटरनेशनल जे छै से ऑफिस छै अमेरिकामे, हमसब ओ व्यक्ति छियै जे अमेरिकाके सहयोग करै छियै शुल्कके रूपमे। ताहि लऽ कऽ हमर सबके छाती हर समय 36 इंचके सीना रहै छै। हमसब हर समय जतबे सकै छी सहयोग करै छै, ओही तहत ई कार्यक्रम होबैत आबि रहल छै। आओर हमर सबके खास कऽ 2-3 गो चीज मेन 2 गो फोकस हमसब करने छियै। एगो पर्यावरण जे जे हम संस्थापक रहै छै, हमर सबके क्लबके सिग्नेचर प्रोग्राम छै प्लांटेशन। अहाँ सब मीडियाके मार्फत देखैत हेबै, विभिन्न स्कूल सबमे विभिन्न कॉलेज सबमे हमसब वृक्षारोपण कार्यक्रम कऽ रहल छी। बहुत स्कूलमे करि चुकल छै और निकट भविष्यमे 2 गो स्कूलमे होबऽ जा रहल छै। एगो लाहान 24 लेखनाथ मावीमे 24 में 5-7 दिन के बाद में ओहिठाम एगो कार्यक्रम हमर सबके छै जे गाछ ऑलरेडी पहिले छेबै, ओहिमे चौतरा हमसब बनेबै।
और वृक्षारोपण करबै। तहिना हमर सबके जे वर्तमान अध्यक्ष है हुनकर से गाँवमे जाहि स्कूलमे हुनकर पढ़ाइके शुरुआत भेल ओहि स्कूलमे हमर सबके वृक्षारोपण कार्यक्रम सेहो छै एहि महीनाके भीतरमे। साथ साथे ओहि विद्यालयमे हमर सबके की छै जे एगो स्टेशनरी वितरण कार्यक्रम सेहो राखल गेल छै। और एवं प्रकार हमसब स्कूलमे ओकर नाम छै where is necessary there is Lions, जतऽ आवश्यकता छै लायंस ततऽ पहुँचै छै। दुनियामे एतऽ मात्रे नहि, लहानमे मात्रे नहि, दुनियामे अहाँ देखबै हेतै नेपालेमे बड़का भूकम्प भेल सबसँ पहिले लायंस पहुँच जाइ छै। बड़का बाढ़ि पीड़ित बाढ़ि आयल ओहि सब बाढ़ि पीड़ित सब छै ओहिमे लायंस पहुँच जाइ छै। कोनो अग्निकाण्ड भेलै ओतऽ लायंस पहुँच गेल रहै छै। जतऽ आवश्यक छै ओतऽ लायंस अहाँ देखबै। ओहिमे लायंसमे तेहने मन सबके ई एगो झुण्ड कहू ने, झुण्ड कहऽ पड़तै तेहन छै, तेहने ई संस्था छै। और मुरारी लाल मुरारका के बारेमे हम की कहब, ओ कहै छै ने ओ सूर्य लग दीप बरनाइ बराबर भए जेतै, ओ सब तेहन परिवार सब छै जे दानवीर कहबै तऽ हेतै। हम लहानमे 52 सालमे जे एलियै, निश्चित रूपसँ 52 सालमे एलियै लहानमे कंप्यूटर हम इंस्टीट्यूट शुरुआत करें। लहानके मात्र नहि, सिरहा जिलामे हम फर्स्ट शुरुआत कर रहे कंप्यूटर। ताहि समयमे लोग कंप्यूटर देखाबै। ओहि समयमे कनिके दिन शुरू करलाके बादमे परमेश्वर बाबूके पोतीके सेहो कंप्यूटर पढ़ऽके रहै। परमेश्वर मुरारका के छै हमरा रियलमे नहि मालूम रहै, हम भरखर आयले रही के छै हेतै के परमेश्वर मुरारका। हमरा एक आदमी बजाब आयल जे अहाँ सब परमेश्वर बाबू भेटऽ चाहैए। हमरा तऽ कनि हम कनि खरो स्वभावके सेहो आदमी छै, हम कहलियै केना जेबै परमेश्वर बाबू लग, हमरा मनमे लागल। लेकिन संजोगसँ जे छै साँझके श्याम महतोके सब आदमी जनैत हेबै, व्यापारी छै श्याम भैया लग हमसब दिन भरिके साँझ
लायन मुरारीलाल मुरारकाज्यूलाई जान्छ, किनभने उहाँ हाम्रो आजको सौजन्य गर्नुभएको छ। उहाँकै सौजन्यमा हामीले यो पङ्खा वितरण गर्ने कार्यक्रम राखेको छौँ। त्यसैले म लायन्स क्लब लान फुलबारीको द्वारा उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र साथसाथै वास्तवमा लायन्स
महिला नेतृत्व को स्पेशल thanks. बाल क्लब जो है वो बहुत जबरदस्त है, अप्रिसिएट करते हैं हम लोग हमारे क्लब। आपका एग्जाम्पल हम लोग और भी स्कूल में शेयर करेंगे, वैसा क्लब बने हम लोग चाहेंगे, उसके लिए आपको एकदम स्पेशल thanks. और संपूर्ण लायन मित्र जैसे हमारे डॉक्टर साहब, निश्चित ये बात हम लोग कुछ दिन पहले भी चर्चा कर रहे थे कि डॉक्टर अधिकारी जी के बाद डॉक्टर रितेश गिरी जी इस लहान में एक ऐसे डॉक्टर के रूप में उभरे हैं जिन्होंने दवाई के बजाय बोली से ही लोगों का आधा इलाज कर दिया है। जब भी मैं उनके पास जाता हूं तो वो हमेशा मुझे ठीक कर देते हैं बोली से ही। हम बोले सर मेरे को दवाई तो दीजिए, बोले नहीं आप ठीक है। और मेरी मदर एक पर्सनल शेयर है जो सीकेडी के 5th stage में है, foot hills of the dialysis, लेकिन
पछाडि त थियो, तर पछाडि नपर्नु पर्ने विद्यालय किन पछाडि थियो त्यसको इतिहास खोजी नीति होला, एउटा बेग्लै कुरा हो। तर अब यो विद्यालय ट्र्याकमा, सबैको नजरमा, दाताहरूको नजरमा, लायन्स क्लबको प्राथमिकतामा परिसक्यो। दलित जन कल्याण युवा क्लबको पनि प्राथमिकतामा त पहिल्यैदेखि नै छ, अरू समाजसेवीहरू पनि जुट्नुहुन्छ। मलाई लाग्छ यो विद्यालयले आफ्नो उचाइ अझै हासिल गर्दै जानेछ भन्ने हामीलाई विश्वास छ।
संभवतः हमर सबके प्रयास जे 30 तारीख अहाँ सबके विद्यालयमे आबी और ओहि समयमे जे हेतै अखन ताहि लऽ कऽ संभवतः कहली से कहैत, और ई यात्रा अहाँ सबके शुभेच्छासँ, अहाँ सबके सद्भावसँ लायंस क्लबके जे उद्देश्य छै ओहि सबसे जारी रहै। भगवानसँ हमसब एतबे प्रार्थना करी, सूर्यदेव से प्रार्थना करी जे हमरा सबके प्रकाश ओहन प्रकाश शरीरमे दैत रहै जे हमसब जब तक ई साँस रहे शरीरमे तब तक हमसब ई अभियान समाज सेवाके अभियान जारी रखी। और दोसरो हमरा सबके कोनो कल्पनो बहुत कमाई बहुत संपत्ति अर्जन करे बिल्कुल नहीं है। आब जते सकी तते समाज के सेवा करि कऽ जाय, जे अंतमे ई कहे जे ई सब छलै मरला के बादो कहे ततबे हमरा सबके आब ओतबे उद्देश्यो रहि गेलै से कहैत। और अपने सब जे ई
एउटा समाजसेवी काममा चाहिँ ठुलो कन्ट्रिब्युसन गर्ने यो लायन्स क्लबको पनि यो लायन मुरारीलाल मुरारकाजीलाई, म मुरारका लगायत यो सम्पूर्ण लायन्स परिवारलाई चाहिँ विद्यालय लगायत मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट एकदम यहाँहरूलाई मैले हार्दिक हार्दिक एकदम धन्यवाद र तपाईँहरूलाई बधाई दिन चाहेँ। एकदम राम्रो काम यहाँहरूले गर्नुभएको छ। विशेष गरी यो पटक पटक भनिसक्नु भएको छ, यो विद्यालय छ र यो बस्तीको मान्छेले शिक्षाको घाम ताप्न पाएको छ, हैन, उज्यालो देख्न पाएको छ। यही समाजमा हामी पनि जन्मेर हुर्केको मान्छे हौँ। यदि यो विद्यालय यहाँ हुन्थेन भने आज हामी जस्तो एउटा भन्छ नि विपन्न एउटा समुदायको मान्छेहरू आज चाहिँ मास्टर पास गरेर चाहिँ विशेष गरी यो समाजसेवाको क्षेत्रमा योगदान पुर्याउनु चाहिँ गाह्रो हुन्थ्यो। त्यसो भएको हुनाले यो बस्तीको विकाससँग यो बस्तीको भविष्यसँग चाहिँ जोडेको भनेको यो विद्यालय हो होइन। तर यो विद्यालय आफैमा भन्छ नि एउटा हेर्दाखेरि चाहिँ यो विद्यालयमा चाहिँ त्यति स्रोतहरू छैन। जस्तो अब अहिले पशुपतिको हेरौँ, अरू अरू विद्यालयको हेरौँ, धेरै स्रोतहरू छ, तर यो विद्यालयको आफ्नै भन्छ नि अलिकति स्रोतहरू छैन। त्यसले गर्दाखेरि अलिकति यो विद्यालयलाई विशेष गरी सहयोगी हातहरूको एकदम जरुरी छ। र अर्को कुरो यहाँलाई भनी पनि हालौँ, विशेष गरी यो हाम्रो रङ्गलाल सर, त्यसै गरी हाम्रो अहिले जीव सर पनि हुन्छ, एकदम एउटा खाले भन्छ नि अहोरात्र खटेर विद्यालय राम्रो बनाऊ भन्ने एकदम पवित्र मनले उहाँहरू लाग्नु भएको छ। हामी त विद्यालय व्यवस्थापनको तर्फबाट सिर्फ उहाँहरूको काममा अलिकति हामीले चाहिँ बल पुर्याउने मात्रै, सहयोग गरिदिने मात्रै हो र यसको अगुवाई नेतृत्व उहाँहरूले नै गर्नुभएको छ। अहिले लाहान नगरपालिकामा 59वटा सामुदायिक विद्यालय छ। त्यो अलिकति हामीले मूल्याङ्कन गर्दाखेरि नगरपालिका लेभलबाट मूल्याङ्कन गर्दाखेरि सबैभन्दा भन्छ नि कमजोर स्रोत भएको विद्यालय चाहिँ यो के अरे यो जनता आधार के अरे मावि छ। तर यो जनता स्कुल चाहिँ अहिले लाहानको 59वटा विद्यालयमा चाहिँ नमुना स्कुल भनेर चाहिँ यसलाई चाहिँ भनिएको छ होइन। त्यसो भएको हुनाले यो नमुना विद्यालय बनाउनुको लागि यहाँहरू जस्तै भन्छ एउटा त यहाँको एकदम एक्टिभली खट्ने भन्छ नि यो के अरे टिचर्सहरू होइन, जस्तो अब रङ्गलाल सर लगायत सम्पूर्ण टिचरहरू, त्यसरी यहाँको विद्यालय व्यवस्थापन समितिको मान्छेहरू भयो। त्यसै गरी उहाँहरूले चाहिँ उहाँहरूको एक्टिभपनाले गर्दा नै उहाँहरूले विभिन्न स्रोतहरू जस्तो हामीले नै पनि यहाँ चाहिँ हामीले यो वासको लागि मात्र होइन, विशेष गरी यो विद्यालयको भन्छ नि एउटा भौतिक पूर्वाधारहरू बनाउनको लागि पनि हामीले विभिन्न समयमा चाहिँ विभिन्न खाले भूमिकाहरू खेलेका थियौँ। त्यसो भएको हुनाले यो अलिकति यो नमुना विद्यालय बनाउनु
यति बेला चाहिँ फ्यान वितरण भइरहेको अवस्था हामीले यो गुदीगाउँ स्कुलमा, भदैया गुदीगाउँ स्कुलमा भइरहेको अवस्था छ र यो लायन्स क्लबद्वारा
लायन्स क्लब अफ फुलबारी लाहानबाट आज पङ्खा 10 थान पङ्खा वितरण भइरहेको छ। विद्यालयले ग्रहण गरिरहेको छ र लायन्स मुरारीलाल मुरारकाबाट।